Hello guys, welcome to my YouTube channel new vlog. विशेष गरी यहाँ तपाईलाई के देखाउँछु भने आज राम भगवान जन्मेको ठाउँ चाहिँ तपाईलाई देखाउने छु। लुङ्गल भाइ के छ? दुई शब्द जाओस्।
एकदम जाडो छ।
जाडो छ?
एकदम जाडो छ। घाम चाहिँ लागेको छ, त्यो पनि चिसो हावा चलेको
छ। ल अब राम जन्मेको ठाउँ चाहिँ कहाँ पर्छ भन्ने कुरा चाहिँ यो चितवनमा रहेको माडी नगरपालिका वडा नम्बर 9 स्थित पर्दछ। सो अरू कुरा चाहिँ भरे म एकछिनमा देखाउने छु तपाईँहरू सबैजनालाई हैन। सो भिडियो चाहिँ हेरिदिनु होला एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँ सबैजनालाई मेरो युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनकि मेरो नि भर्खरै 1K पुग्न सफल भइसक्यो युट्युब च्यानल। सो अरू त के भन्नु तपाईँहरूलाई होइन, तपाईँहरूको सपोर्ट एन्ड मायाले गर्दा हो 1K पुग्न सफल भएको। त्यही नै हो, अझै माया गर्दै गर्नु होला, यो माया नमर्दिनु होला। अब मोनिटाइज गर्ने कुरा चाहिँ तपाईँहरूकै हातमा छ। अझै यहाँ चाहिँ यस्तो रहेछ होइन, यो चाहिँ हामी मरुभूमिमा आए जस्तो लाग्यो हिजो चाहिँ। सुक्खा खोलामा होइन, यसरी यो खोला चाहिँ के खोला भन्ने, यो बर्खे खोला होला सायद होइन। बर्खामा मात्रै पागल जस्तो आउने, मान्छेलाई क्षति गरेर हिँडिदिने होइन। अहिले सुक्खा भएर यस्तो हालतमा छ यो।
ए बेलुका बेलुका भात नखाऊ है।
किन यस्तो कुरा नगर न यार।
अस्ति मेरो घटी थियो त्यहाँ हेर्नु न फेरि
यता भरतपुर जाने, यहाँदेखि जाने हो, सिधै अगाडि जाने हो। 15-20 मिनट हिँडिसक्यौँ होइन, अब अझै आएको छैन। राम जन्मेको ठाउँ अझै 15-20 मिनट हिँडेपछि सायद आउँछ होला। यो बजार चाहिँ हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो यहाँ। हाम्रो लुङ्गेली सर रुनु मात्रै बाँकी छ।
के बोले?
अब लगभग आउनु आँट्या जस्तो छ। आयो क्या हो। अब चाहिँ लगभग आइसक्यो छौँ। यहाँ यो रातो रातो घर नै हो राम मन्दिर। सो गाइज अब धेरै छैन, 5 मिनट जति लाग्छ त्यहाँ पुग्नलाई। फाइनली गाइज हामी चाहिँ प्रवेशद्वारमा आइसक्यौँ। अब छिर्दैछौँ होइन। यहाँदेखि हामी गेटबाट छिरेर अब भित्र जाँदैछौँ होइन। जहाँ यसो घुम्दै आउने यात्रुहरूको लागि चाहिँ फलाइन्छ। अनि यसो डस्टबिनहरू पनि छ जहाँ चाहिँ फोहोरहरू राख्ने ठाउँ। यहाँ चाहिँ सानो खोला पनि रहेछ। श्रीराम मन्दिर अयोध्या धाम चितवन माडी। जय गणेश नम गणेश। के हाल्ने? शुद्ध पिउने पानी। रामको प्योर भक्त उहाँ चाहिँ। गाइज, यो चाहिँ हनुमान हो, हनुमान यहाँ हुनुहुन्छ होइन। अब यता घन्टी बजायो, अब छिर्ने हो क्या यहाँ। यस्तो छ भित्र चाहिँ होइन। पो हुँदैन त, चोरी डकैती पो नराम्रो त।
कहाँ भिडियो खिच्नु दिन्छ त नि?
आशीर्वाद लिउँ है त हामी। ए ढोके ढोके ढोके। यहाँ गुरुसँग म आशीर्वाद लिँदैछु।
मानुषका श्री राम रक्षा गर्न आँटेको पुरा होस्।
ल ल, हामीले खिच्ने एउटा।
लगभग घुमिसकिएका छौँ होइन। अब चाहिँ राम मन्दिर पनि यता कम्पाउन्डतिर पनि यसो हेर्नु मन लाग्यो, घुम्नु मन लाग्यो। ओहो, कम्पाउन्ड चाहिँ यस्तो रहेछ है। जय श्री रामको झन्डा चाहिँ यो डिजाइन यस्तै हो कि के हो, फाटेको जस्तो नि छ यार। यही हो जन्मेको, राम जन्मेको ठाउँ चाहिँ यही हो, राम मन्दिर। ल हेर्नुहोस् है, यो चाहिँ शालिग्रामहरू हो कि क्या हो। कस्तो दामी फुल।
खुलेको छ है।
नेट टिका बिग्रेको जस्तो लाग्यो। हेरौँ त।
अब चाहिँ हामी राम मन्दिर घुमेर पनि फर्किसकेका छौँ, जहाँ चाहिँ राम जन्मेको ठाउँमा रामको मन्दिर बनाइएको छ। सो गाइज, आजलाई यति भन्दै नेक्स्ट भ्लगमा भेटौँ है। ल हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। मैले जानेको सकेको भिडियोहरू हाल्दैछु होइन।